के कति कामले बोलाउनु भयो त काकी?
अब बाबु, अब मेरो छोरो पनि ठुलो भयो, अलि लाटो सोझो छ होइन,
ठुलो होइन बुढो भइसक्यो तपाईँको छोरो।
अब बुढो भइसक्यो, दारी जोगानी फुल्न लागिसक्यो, त्यही कारण एउटा केटी मिलाइदियो।
म भन्दा जेठो हुन् तपाईँको छोरो, मेरै त दाढी फुलिसक्यो।
अनि केटी बिहे गर्नु पर्यो छोराको, अब छोराको बिहे गर्नु पर्यो, एउटा केटी मिलाइदिनु पर्यो यसो।
मैले त उहिल्यै भनेको नि बिहा गरिदिनु काकी, बिहा गरिदिनु, बिहा गरिदिनु, पल्लो गाउँको लाटी छ, त्यही लाटीसँग भयो भने बिहा गरिदिनु भन्दाखेरि अब उतिखेर मान्नु भएन। मेरो छोरोलाई भने जस्तो पढे लेखेको केटी मैले पाउँछु, किन त्यो लाटीलाई बिहा गरिदिन्छु र मैले भन्नुभयो हिजोको दिनमा।
अब ऊ बेला राम्रै थियो, अब आफैले छोराले पनि खोल्ला, अहिले अब प्रेम विवाह नि गर्छ नि त, अनि त्यही पनि हुन्छ कि भन्ठाने। अब सोझो पनि सोझो छ छोरो पनि, अनि अब उसले खोजेन। अब मैले म हुँदैमा बिहे गराइदिएर एउटा दुइटा नाति नातिना खेलाएर मर्न पाए हुन्थ्यो, बाँसको थानमा बाँसै हुन्थ्यो भनेर खोजेको थिएँ।
त्यो त हो।
ल न बाबु, यसो खोज्नु पर्यो, यसो कसै बुढोले छोड्या पाउँछ कि, कसै यसो स्कुल पढ्दा पढ्दै कुनै केटा लिएर भागेर अनि बिहे हुन नसके हुन्छ नि त, कोही केटा केटीहरू स्कुल पढ्दा पढ्दै एउटा केटासँग भाग्छन्, अनि अब जातमा अब जात पनि भन्छ नि अहिलेका मान्छेले, अनि त्यो त्यस्तासँग भागेका हुन्छन्, अनि यसो त्यसो बिचमा यसो फकाएर ल्याउन सकिन्छ कि, यसो मिलाइदियो न बाबु।
हो। ए जस्तो भए नि हुन्छ,
जस्तो नि अब
लोग्ने मरेको भए पनि हुन्छ नि।
अब हुन्छ होला नि, अब के गर्नु, अब लाटो सोझो छ, अलिक कमाउन पनि सकेको छैन, अब धनी मानी भए पो जे जस्तो भन्यो त्यस्तै रोज्नु होइन। लोरी मरे गर्दा त फेरि आफ्नै छोरो मर भन्छ, त्यो पैटोकोहरू हुन्छन् कि फेरि औँसीमा जन्मी,
त्यस्तो हुन्नन् के, तपाईँको सोचाइ फेरि उही पुरानै छ के। तपाईँको सासूको पालाको कुरा हुन्थ्यो नि।
अब के गर्नु हुन त हो।
अब एउटा पोइ मरो भन्दैमा कालगतिले केही गर ग्रह दशा नमिलेर मान्छेको आफ्नो मिल्दैन, ग्रह एकअर्काको राशि नमिलेर जन्मकुण्डली नमिलेर मर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसरी बिहा गर्दा बित्तिकै जो पनि मर्ने हुन्न के। अब के पाइन्छ यसो म विचार गर्छु नि त, त्यसो भएपछि बिहा गर्ने नै हो भने।
अब म हुँदैमा
भले फेरि मैले गरिदिएको व्यवहार हेर्नु, तपाईँले फेरि बुहारीलाई हेला गर्ने, खाना नदिने, पिट्ने कुट्ने तपाईँको छोराले नि गर्न भएन, तपाईँले नि गर्न भएन।
हाम्रो सासूहरूले हामीलाई गरे जस्तो कहाँ गर्छौँ त, मकैको पिठो त दराजमा हालेर राख्थे हाम्रो सासूहरू, गहुँको पिठो दराजमा हालेर राख्थे।
त्यसो चाहिँ तपाईँले गर्न भएन नि त।
म त गर्दिनँ, म त मरेर केही लाने होइन, छोडिदिने हो सबै। तेरै हो बुहारी खा, तँ पनि पकाएर खा, मलाई पनि अलिकति यति पकाएर दिए भन्ने हो। मकैसँगै सबै घर ताला चाबी आएकै दिन्थेँ उसैको हो, पक्का हो।
हो, पक्का हो नि? त्यसो भए म खोजिदिन्छु है एउटा।
खोजिदिनु बाबु, बिहे गर्नु पर्यो, म हुँदैमा छोराको बिहे गरेर नाति नातिलाई एउटा खेलाएर मर्नु पर्यो। बाँसको थाना बाँसै छ भनेपछि
तपाईँले खोजेर पाउनु भएन नि।
कसले पत्याउँछ र हामीलाई त। अब त्यो तपाईँहरू जस्तो यसो वकिल जस्तो मान्छेहरू, यस्तो अलि ठुला बडा मान्छेहरू यसो लाउन सके मात्रै पत्याउन्न त, हामीलाई पत्याउँदैनन् कि।
ठिक छ, ठिक छ। अनि खोइ तपाईँको छोरा चाहिँ कहाँ गयो नि, कहाँ छ
खोइ कहाँ गयो कहाँ गयो, हिजोदेखि अब गाउँतिर छिमेकी कहाँ गएको कि उतै बास बस्यो कि आउँदैन घर, त्यो बिग्रो भनेर त एउटा केटी यसो भ्याइदिनु पाएदेखि चाहिँ घरै बस्थ्यो कि छोरो पनि, अनि घरजम पनि हुन्थ्यो कि भनेर त तपाईँलाई बोलाएको नि मैले।
फेरि? ए ठिकै गर्नुभयो, अलि विचार गर्नु है। फेरि त्यो सोझो सोझो छ, सोझो सोझो फेरि कोही कोही घोचो मूर्ख हुन्छन्। तपाईँको छोरो पनि एक होरो छ मान्छे त, फेरि कसको स्वास्नी अर्काको श्रीमती यताउतिलाई दायाँ बायाँ हातपात गर्ला र फेरि भोलि बलात्कारको केसमा जाला नि मुद्दा लाएर जेल हाल्ला नि।
एक वटाकै छ होइन, लाग्छ पनि के थाहा भन्न सकिँदैन, के थाहा अब कहाँ न्यु पाऊँ भनेर बसेको हुन्छ अहिलेका मान्छे, हुन नि सक्छ।
त्यही भएर बेलैमा बिहा गरिदिनु पर्यो। म एउटा खोज्छु, तर कुरा सुन्नु, काम कुरो मिल्यो भने मजाले भोज खुवाउनु पर्छ नि, एउटा खसी ढाल्नु पर्यो।
हजुर, एउटा हो र तिनटै काट्थ्यो होला नि खसी त, के गर्नु, गर्दनै छिराल त काट्ने हो क्या खसी त।
हो, त्यति गर्नुहुन्छ नि, त्यति गर्नुहुन्छ नि।
ए के नगर्नु,
ल ठिक छ, त्यसो भएपछि गाउँलेलाई भोज खुवाउनु पर्यो। म उता काकाहरूलाई नि भन्छु,
नभए त्यहाँ मासु पसलमा सिँगै खसी काटे हुन्छ, 1 किलो आधा किलो भए पनि ल्याएर खुवाइदिउँला हजुरलाई।
मलाई मात्रै खुवाएर कहाँ हुन्छ, माथि काकाहरूलाई ठुलोबाहरूलाई भन्छु म।
अँ
ल नबिनेको बिहा गरिदिनु पर्यो, अब बुढो भयो, त्यो पनि उमेर गयो, काकीलाई पनि दुःख पर्यो, अब एउटा हात सारो एउटा चाहिँ हात सार्ने बुहारी भइदिए काकीलाई पनि तातो चिसो पकाएर खान दिने राम्रो हुन्थ्यो।
होइन? अब चाहिँ यो बुढेसकालमा दुःख पाए एउटा जस्तो भयो भने ठिक्कको यसो पकाइ खानु दिने, यसो हात मेलो सारो सर्को गर्ने, यसो खेतीबारी हेर्ने मान्छे खोजिदिन पर्यो भन्छु है त।
हो भन त, सिँगै खसी काटेर 1 किलो ल्याएर पकाइदिन्छु म त्यो बिहे भएको दिनमा। सिँगै खसी काटिए, काटिए आउँदा मासु पचारमा।
त्यस्तो उल्खेका कुरा गर्नुभयो भने त मिल्दैनन्। तपाईँको यस्तै बेहोराले गर्दा बुहारीलाई नि भोलि भोकै राख्ने, नाङ्गै राख्ने, तपाईँ एउटा चाहिँ हातपात गर्ने, तपाईँको बानी बेहोरा ठिक छैन क्या, त्यही भएर पनि दिन्नन् मान्छेले बुहारी।
बानी त मेरो ठिकै छ बाबु, यो हात यताउता लाने गरेकै खाने चाहिँ टक्क राख्ने।
त्यसो भएपछि बुहारीलाई हातपात गर्ने, खानपिनमा कमजोर नपार्ने, छोरालाई नै अलिकति बुझाउने गर्नुहुन्छ भने म खोजिदिउँला। अनि भोज चाहिँ खुवाउनु पर्छ भनेको अङ्गी एउटा होइन तिनवटा काट्छु भन्ने, अहिले फेरि 1 किलो ल्याएर खुवाउँछु भन्ने तपाईँको नि कुरा त उही मजाक गर्नुभयो कि के हो र तपाईँको छोरोको लागि?
होइन होइन, तपाईँ र म पेटभरि भोज खुवाउँछु भने
मलाई मात्रै होइन, वरिपरि हाम्रो यो छिमेकलाई त खुवाउनु पर्यो।
बान्द्रेको बिहे गरिदिउँला, why why तिन पोका चाउचाउ खुवाइदिउँला भन्थ्यो त्यो एउटा फिल्ममा।
त्यो त फिल्मका कुरा हुन्, हाम्रो भनेको रियल ठोस कुरा।
हाम्रा कुरा चाहिँ
यही गाउँको अब भद्र भलादमी दुई चारजनाले बोलेर भोलि ए हाम्रो गाउँको केटो हो, यसले बिहा गर्यो भने दुःख हुन्न भनेर उनीहरूले कुरा राखिदियो भने तपाईँलाई झ्याममा बुहारी भित्राउनु होला। हेर आमा काकी, भोलि फेरि तपाईँले कुरा बिगार्नु भयो भने फेरि बुहारी पाउने त यो जुनीमा आश नगर्नु फेरि।
कुरा त म बिहार्दै बिहार्दिनँ भने
ल त्यसो भए खसी पक्का हो नि?
भइहाल्छ नि, खानाको पिरै नगर्नु तपाईँ।
खानाको मलाई पिर होइन, गाउँलेलाई पनि एउटा कुरा हुन्छ नि त।
हो फलाना छोराको बिहे भनेपछि
समाज देखाएर चारजना मान्छे राखेर बिहा गरेको छुट्टै हुन्छ इज्जत, भोलि तपाईँको बुहारीको पनि इज्जत छुट्टै हुन्छ, तपाईँको पनि इज्जत छुट्टै हुन्छ। भोलि बुहारीले केही कसो तपाईँलाई हेप्नी चेप्नी गर्दाखेरि नि है तेरो सासूले यस्तोसम्म गरेर गाउँलेलाई भोज खुवाएर तँलाई भित्राकी हो, आज बुढी मान्छेलाई दुःख दिन्छस् भनेर गाली गर्छन्।
खोइ पहिला जस्तो समाज त अहिले छैनन् है बाबु।
छन् छन्, समाज अझै पनि छन्, तपाईँले त्यस्तो नसोच्नु,
पहिला त मिटिङ बस्थे, यसो प्रधान पञ्चको भन्थे, मिटिङ बस्थे, घर अलिअलि सानोतिनो घर भएको झगडा घरैमा मिलाउँथे। अहिले त पुलिस चौकी भन्छ, पुलिस चौकीमा फासलाङ फुलो पार्छ म हेरेर है। यस्तो लेख्छ हुरीलाई भएको कुरा नभएको भएर लेखिदिन्छ, नभएको कुरा भएको भएर लेखिदिन्छ, यत्रो पानाभरि लेख्छ है। अनि निर्दोषलाई चाहिँ त्यसको गल्ती नै गरे हो बनाइदिन्छ, अनि गल्ती गर्नेलाई चाहिँ यसले त के गरेर रहन्छ भनिदिन्छ, भित्रैबाट मिलाइदिन्छ कुरा हेर्नु।
त्यो कुरा छोड्नु। अझैसम्म त हाम्रो गाउँमा प्रधान पञ्च भने पनि, भद्र भलादमी भने पनि ठुलो बा माथिल्लो काका, माथिल्लो घरे काकाहरूले नै मिलाइराख्नु भएको छ हरेक कुराहरू। हामी चाहिँ थाना चौकी जान परेको छैन यो गाउँमा। त्यहीलाई ठुलो मान्नुहोस्, दुनियाँको हेरेर टिकटकमा हेरेर नबोल्नुहोस् के काकी तपाईँ पनि।
हस् हस्, ल अब एउटा राम्रो केटी मिलाइदियो बाबु, म खुवाउँछु है, यसो खाना खुवाइदिन्छु म वरिपरिको मान्छेलाई, तपाईँलाई।
मलाई खुवाउन पर्दैन, बरु वरिपरिको गाउँ समाजलाई चाहिँ राख्नुपर्छ है।
भोज भोज हस् हस् हस्
बुढो पाकोहरूलाई अलिकति विचार गरिदिनु होला।
हस् हस् हस्।
ल हुन्छ त नि, त्यसो भए म गएँ, म एउटा राम्रै खालको मान्छे खोजिदिन्छु। अब मैले हेरेर पक्का हुन्छ भने म पक्का गर्छु, होइन तपाईँले हेर्न पर्ने, तपाईँको छोराले हेरेर मात्रै पक्का हुने हो भने फेरि म के भनौँ, ल भन्नुहोस्।
तपाईँले हेर्दैछि भइहाल्छ नि हजुर, तपाईँ नबिगार्ने मान्छे होइन अरूलाई।
हात खुट्टा सक्लो भएको, नाकमुख आँखा देख्ने, अब बोल्न सक्ने भए त भइहाल्ला त, भयो नि होइन?
हो भयो भयो। ल अब मेरो पनि छोराको बिहे होला जस्तो छ, यो सुमन बाबुलाई भनेको छु।
ल म गएँ।
हस् हस्, अब छोराको बिहे होला जस्तो छ, अब सुमन बाबुलाई भनेको छु, अब भोजसोज पनि खुवाउनुपर्छ भने सुमन बाबुलाई भनेको छु। अब त्यो नवीनको बिहे गरिदिनु पर्यो, मेरो छोराको बिहे हुने भयो अब जस्तो लाग्यो मलाई। अब बिहे गरिदिन पाएँ आनन्दले अब जिन्दगी जिउने हो। 2-4 वर्ष बाँचिएला, म कतिन्जेल बाँच्छु र पुग्लो मरेर छोडेर जाने हो। त्यही छोराको बुहारीको त हो नि सबै सम्पत्ति भएको जति मेरो मेरो भन्छन् मान्छे, उनीहरूकै हो। ल ल म अब के छ र म लिएर जाने केही पाउने होइन। अब यति बिहे गरिदिन पाएँ म आनन्द, आफ्नो कर्तव्य पुरा हुन्थ्यो भनेर बसेको छु। के गर्नु अहिले, के गर्नु, टेन्सनै लाग्छ। अब छोरो पनि सोझो छ, सोझो लाटो छ, त्यही कारण अब बिहे गरिदिन पाएँ सबै थोक ज्वरो बाँधिदिएर मर्न पाए हुन्थ्यो भनेर भनेको। खै।
हेर, म त गरिब मान्छे हो, अब घर पनि अब धेरै ठुलो छैन, सानो अब झुपडी जस्तो घर भनौँ होइन, त्यो छ। अब एक साथ खानालाई लाउनलाई पिरै नगर, म त त्यो खाने लगाउने भनेको म गरिहाल्छु।
ए गरिहाल्छु भन्दो रहेछ। अस्ति नै त फेरि फकाउने बेलामा त खुब मेरो यस्तो उस्तो भन्छ, अहिले घर आएपछि त म गरिहाल्छु।
फकाउनु कस्तो गाह्रो पर्छ नि, त्यो देखेर मान्दैन हो कि मानेन भनेर फेरि यहाँ चिन्ता एकतिर। मानेर मैले ल्याइसकेपछि त मैले जे गरेर पनि भयो त। ल हिँड ल,
तिमी त फटा मान्छे रहेछौ नि, त्यो बेलामा चाहिँ खुब लोभ लालच देखाएर यहाँ त्यहाँ दुनियाँ दिवाना भने अहिले सिन्दुर पोरी गरेपछि गाइहाल्छु।
म छु न किन डराएको, जे गरेर म गरिदिने क्या,
तिमीले त त्यसो भन्लान्, तिम्रो घरमा बाउ आमाले के भन्लान्, कसो गर्लान्? अनि
के पनि गर्दैन, केही भन्दैन, ढुक्क भएर आऊ ल।
म त भन्यो भने म त तिमीसँग बस्दैन, म त जान्छु निस्केर, म त माइत जान्छु।
कहाँ जाने, कहाँ माइती जाने, जानु पर्दैन। मेरो बाउ छैन, आमा मात्रै हो। आमाले बे गर बे गर भने यहाँ दिनरात कान खाएको खाएको गर, त्यही भएर बे गरेर ल्याएको। ल ल
कान खाएको खाइ भन्छ, कान टाउकोमा टाँस्या टाँसै छ, के भन्छ खोइ, म त कुरा पनि बुझ्दैन हो।
ल, ऊ मेरो घर यही हो के अरे।
ए तिम्रो घरमा त परिवार पनि रहेछ नि त है।
ए आमा छ पालेछु आमा,
के भयो के भयो, किन कराएको? ल के भयो?
उपारो बरी
अनि को आमा नमस्कार।
मेरो आमा हो।
अब को त तपाईँ त खोइ नमस्कार भन्दा हुन्छ, म त चिन्न सकिनँ नि।
हेर हेर पो भर बस ल बस ल, आमा पनि बस्नु के, अब बसेर कुरा गरौँला।
बुहारी भन्छ यो। अनि बुहारी
मलाई त हजुरको छोराले बिहे गरेर ल्याउनु भएको अनि आएको नि।
अनि कति वर्ष भयो त तिमी त हेर्दाखेरि त मभन्दा नि बुढी जाति छौ, बिहे गरेर आएको भने यो त भर्खर 25 वर्ष पुगेको छैन। अनि
अब कति हुनु, 18 साले हो, त्यो 60-65 त पुग्यो होला नि।
आमै ल होइन तँलाई मन पर्यो होइन, किन यस्तो भएको यो?
यता मलाई मन परेर ल्याएको, मन नपरेर ल्याउँछ?
मैले एउटा सुमनलाई चाहिँ राम्रो केटी खोज्यौ भनेर भने नि, त्यो बिहे गरौँला भने यो लाटो पनि के भएको भने मारिदियो कि क्या हो?
नहान्नु नहान्नु, ल बस्नु ल, ल बस्नु ल।
अनि 25 वर्ष र ल 65 वर्ष मान्छे सुहाउँछ त अनि।
कस्तोमा जोडी सहिरहेको छ
ल हे फेरि होइन तँलाई त स्वास्नी भन्ने एउटा यसो एउटा काठमा चाहिँ के अरे कपडाहरू बेरे भए पनि हुन्छ है स्वास्नी भनेपछि त।
आमाको भाषण मिठो खालको। दिन रात बेगर बेगर भने कानै खाएको होइन र, ऊ बेगर ल्याएछु भनेर बस्नु, अब काम गर्नु साथी। अब
अनि
आमाले खासै धेरै वर्ष भएको छैन, 60 वर्ष त पुगेछ।
अब साथ
आमा कस्तो अब बाटोमा आउँदा आउँदा चिया भोक लागेर चिया खाउँला, यो चिया बनाएर ल्याइदिनु न।
ए अब सुखा काटौँला, छोराको बिहे गरेर सुखा काटौँला, चिया बनाएर ल्याइदिनु रे। म त सक्दिनँ छोरा, तँलाई के खुवाउने हो कस्तो खुवाउने हो तँ खुवा, म त सक्दिनँ है।
म त 65 वर्षको अलिकति उ छु, आमा त भर्खरको तरुनी हुँदैछ, म भन्दा पकाएर लिएर आउनु
अनि म भन्दा नि जेठो बिहे गरेर हुन्छ त लाटा, किन यो यस्तो भएको भाइ यो?
जेठो भएर आइया हात चाहिँ नहाल्नु क्या, जेठो भएर के गर्नु, खेतबारी काम गरिहाल्छ, घर धन्दा गरिहाल्छ। अहिले पो नयाँ बढी भएर एक्लै पकाएर के अरे भित्र गएर पकाएर खाऊँ भनेर लाज लगाएर अनि।
अनि नाति नातिलाई खेलाउनु पर्दैन, म बाँच्दैमा दुई चारवटा नाति नातिलाई खेलाउँला भनेर पो तँ लाटाको बिहे गर्न खोजेँ त। अनि यस्तो बुढीको बच्चा बच्ची हुन्छ त अब?
भनिदिनु कि आमालाई अर्को अलरेडी छ भनेर के डराइराखेको नि, नल्याउनु ल्याइसकेपछि त्यो भन्न पनि डराउनु पर्छ त। भनिदियो अहिले भनिदियो, नयाँमै भनिदियो सकियो के, बच्चा छ भनिदिनु कि।
ए आमा,
के भयो?
अनि नाति नातिनी खेलाउनु पर्दैन मैले भनेर भन्नु छ त, नाति छ नतिनी छ, त्यो दुःख पनि तपाईँले पाउनु पर्दैन। अब ठुल्ठुलो भइसकेछ त,
होइन माउसँग बच्चा बच्ची उपारै लिएर आएको के छ अरे अर्काको नाचो बाजो उठाएको?
के गर अब ऊ नै मेरो भएपछि उसको छोराछोरी पनि मेरै त भयो त आमा।
ए लाटा, अब 10-15 वर्ष 20-25 वर्षको केटी लिएर आएर यहाँ आफ्नो घरमा आएपछि पछि जन्मिया भए पो हाम्रो हुन्छ त। त्यो अन्तै जन्माएको अर्कैले हुर्काएको त्यो बच्चा हाम्रो हुन्छ त भने? त्यो हुने भइदियो त उता पल्लो घर थियो, उता तल्लो घर थियो, उता माथिल्लो घर थियो, उता छेउको घर थियो नि। यहाँ लाटा आफै चाहिन्छ भनेर थाहा छैन?
हात नहाल्नु न, हात हालेको हालेकै। तपाईँले त नाति नातिनी हेर्नु दुःख हुन्छ, सानो बच्चाहरू अब फकाउनु भुलाउनु गाह्रो हुन्छ भनेर पो अनि बढीले ऊ म भने अब जेठी नै लिएर आएको नि, नानी आमा भएर ल्याएको।
तेरो आँखा पनि कस्तोमा गएको भने आमा होइन हजुरआमा जस्तो उमेरको मान्छे हो।
हजुर अब चाहिँ नभन्नु के आमा बोल्नु थाल्यो के हो?
खुब हजुरआमा कि हजुरआमा हुनुहुन्छ, तपाईँ चाहिँ कति साले हो र?
म त 20 साले हो नि,
अनि 20 साले हुँदैछ, म 18 साले त त्यो 2 वर्षको त नि ऊ रहेछ, फरक रहेछ त नि।
अब बुहारी चाहिँ 2 वर्ष भए पनि जेठी त अनि।
जेठी भएर के भयो त नि? अझैसम्म 20-25 वर्ष बाँच्छु भन्ने मलाई आशै छ, न 100 वर्ष नि बाँच्छु कि
अब झगडा नगर के आमा, अब जस्तो जस्तो चाहिँ बुहारी सिकाउनु न। अब
ल म चाहिँ दङ परी। ल बाबु तँलाई मन पर्यो होइन त?
मन पऱ्यो ल्याएको, मन नपरे ल्याउँछ, कस्तो कुरा गर्नु छ?
25 वर्ष मान्छेलाई 70-65 वर्ष मान्छे ल्याएको भएर त म त छक्कै परेँ, यहीँ हो देखेको, अन्त देखाएको छैन मैले।
होइन। तपाईँको आमालाई नि के छक्कै पर्नु छ, मन मिलो ल्याएँ भन्न तिमी सक्दैनौ, कस्तो रहेछौ के?
भनी त राखेको छु त हो, कति भन्नु त्यहाँदेखि।
तिम्रो आमा कोक्लेट हो कि तिमी कोक्लेट हो? मलाई त रिस उठिसक्यो कुरा सुन्दाखेरि।
अब हेर बुढी, अब चिया पकाएर अब यहाँ आमाले पनि खाने होइन, हामीले पनि दिने होइन, अब भित्र चाहिँ भित्र अब बनाएर खाम।
अब
मैले त अघि नै भनिसकेँ आमालाई चिया ल्याउन आमा भोक लाग्यो भनेर।
भोक लाग्यो खाने, निद्रा लाग्यो सुत्ने, तिमीहरू आफै हो, म त सक्दिनँ, केही गर्न सक्दिनँ, कसैको लागि म गर्न सक्दिनँ।
त्यसो नभन्नु नि कि आमा मलाई सुगर छ, प्रेसर छ, म अलि सक्दिनँ कि यो सुगर प्रेसरले अलिकति गलिरहेको छु, के गर्नु आमा?
ल
मभन्दा त तपाईँ 2 वर्षको बहिनी हुनुहुँदो रहेछौ। अब तिमीले बनाऊ न।
छोराले बिहे गरेर लिएर आएछ, छोराले बिहे गरेर लिएर आएछ, औषधि खान पाइएला, तातो पानी ल्याइदिए बुहारीले, सुख पाउला भनेर त ताले यस्तो त यो किन यस्तो भएको यो?
होइन तिमीले पनि त छोरा अलिक गतिलो हेर्छमा यसो अलिकति हट्टकट्ट गरे भए त त्यस्तैले हेर्थ्यो होला। धन्न मै बुढी भएँ नि, 65 वर्ष भयो नि, यो तिम्रो छोरालाई हेरेर त तिम्रो घर उज्यालो हुन लाग्यो नि।
अनि के कमी छ त मेरो छोरो? केमा कमी छ? हात खुट्टा छँदैछ, आँखा छँदैछ, ऊ दारी जुङ्गा आएको छँदैछ, ढाका टोपी लगाएको छँदैछ, केमा कमी छ?
नगरौ तिमी, म चाहिँ केमा कमी छु र? तिम्रो छोराभन्दा त म कति राम्री छु, कति सुन्दरी छु, सुन्दरी छु नि। उमेरमा भइदिए भए त झनै आमामा झलल बोल्थेँ, अहिले बुढी हुँदा त तिम्रो छोराभन्दा म यति राम्री छु।
ओ मेरा 25 वर्ष आएको भए त कजो राम्री आइछौ दुलाई नानी भनेर अहिले म भित्र पुर्याइहाल्थेँ नि त।
ल तिमी धेरै नगर, मलाई लगेर भित्र छिटो भित्राउ, मलाई भोक लागिसक्यो। त्यही पनि तिम्रो यसो गाठे छोराले मै जस्तो भयो नि पाएछ, बरु पाउनु पऱ्यो नि गतिलो छोरो, गतिलो 20 वर्ष केटी भित्र आउनु त।
पकाउनु पऱ्यो यसैले पकाएर खुवाउँछ, कमाउनु पऱ्यो यसैले कमाएर ल्याउँछ, म त सक्दिनँ कसैलाई, म यहाँ सक्ने होइन। अझ भित्र पस्न पाएको छैन, तातो पानी ल्याऊ चिसो पानी ल्याऊ भने बुहारी भित्र नै सुख पाइन्छ लाटा।
जाऊ जाऊ छिटो लिएर आऊ, नकर है नकर, मलाई रिस उठिसक्यो। कस्तो रहेछ है तिम्रो आमा, कस्तो रहेछ त्यो?
खाने भए त्यही त त्यो डाडमको पानी खा, के खान आएको हो, के देखेर आएको हो, त्यही डाडमको पानी खा, म त केही पनि दिन सक्दिनँ।
कस्तो झगडा गरेको गरे गर्छौ, अब बुहारी ल्याइसकेपछि त सिकाउनु पर्छ। ल भित्र अब
तिमी धेरै नगर है सासु आमा, मलाई छिटो तुरन्तै टिका लगाएर भित्र उ गरिदेऊ, भित्र छिटो भित्र आऊ।
ठिकै, यही मान्छेको लागि त हो नि, राम्री बुहारी गतिली बुहारी आएकी भए पो सिन्दुर अबिर के अरे धुप अक्षता के अरे
बाउलाई बाउलाई हावा हावा कुरा नगर्नु न क्या आमा, के माटोको टिका लाउँछ त?
धान ल्याएर भित्राउँथ्यो थोप्रा थोप्रा राखेर। यस्तो तातो साह्रोको मभन्दा पनि जेठी बुहारीले त कसले लगाइदिएर
त्यही भए पनि तिम्रो छोरा यस्तै भए पनि त्यो बिहे गर्न पाए तिम्रो घरमा मै भए नि भित्री नै आएँ। बरु के के गर्नुपर्छ छिटो गरेर गर, मलाई भोक लागिसक्यो, छिटो गरेर, नभए म आफै गर्छु, नभएदेखि आफै टिका लाउँछु, मुस्छु र सबै गर्छु।
ल ल ल ल आफै गरेर खाने, आफै के के कमाउने हो के के गर्ने आफै गरेर खाने।
गरेर त खाने नि, गरेर खान्छु भनेर आएको। यो घर तिम्रो मुख मात्रै हो, यो घरै मेरो भइसक्यो, छोरो तिम्रो भएपछि घरै मेरो भइसक्यो।
ल
ल हिँडेर बुढी, आमाले अब टिका पनि
तिमी धेरै नगर है।
सम्पत्ति पो मेरो भइसक्यो भन्छ, भित्र परेर पखाले सम्पत्ति मेरो भन्छ, के गर्ने हो?
दिँदैन,
अनि भन्नु परेन त नि
ल
छोराले ल्याइसकेपछि हो त हुने, अब भएन भने पाइन्छ।
तिमी त। ल सुन्यौ, ल सुन्यौ, माया भनेको यस्तो हो, बुझ्यौ?
ल
तिम्रो छोराले मन पराइसकेपछि, तिम्रो छोराले गरिसकेपछि अनि तिमी चाहिँ के ठुल्ठुलो कुरा गर्छौ है सासु आमा?
माया त असाध्यै गर्दो रहेछ, असाध्यै माया गर्दो यो मान्छे पनि। ल ल ल गर गर
माया गरेर ल्याउँछ अर्को छोरी, माया गरेर त ल्याएको। छिटो भित्र भित्र न त हामी गएको भित्र।
छिटो गर, छिटो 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 गर।
ल भित्रै भित्र ल म त मेरो
ए तिम्रो आमा नहुने रहेछ।
ल ल आऊ आऊ,
आफै भित्र आफै रहन्थे, तँलाई चाहिएर।
अब त तिम्रो घर होइन, कतिले मेरो घर भन्थ्यौ, अब इस खाऊ सासु, अब गएर
ल छिटो,
ओहो
ल हिँड ल
लाग्छु भित्र गएर ल खानु म अब।
आमामामा हेर सम्पत्तिको अधिकार, आमामामामा सम्पत्ति पायो भने त 80 वर्ष बुढी नै आउँदो रहेछ र।
गएको अब।
80 वर्ष बुढी लिएर आएछ मेरो छोराले। अब मेरो सम्पत्ति घर भयो भन्छ। अब म त कानुनमा जाउँ कि क्या हो, अब वकिल लड्न पर्यो। एक पैसा यो 80 वर्ष बुढी कसको स्वास्नी लिएर आएको हो कि के हो? म त दिन्न, मेरो घर जग्गा त मेरो छोराले पाउँछ, म मरेपछि पाउँछ।
भनेर जानु पर्यो। कहाँ वकिल कहाँ जानु पर्यो, कहाँ जानु होला वकिल एउटा राखेर कुराकानी। म त हिँडिहालेँ, वकिल खोज्नु जानु पर्यो अब म त।
बाबा खै कहाँ गइलन? पानी पर्छ त।
अरे पानी वर्षटा
उ आइगिलन। कहाँ गइलो पानी पर्छ त?
मै ओहरी बारीमा ऐसे का उल्टा सब्जी उब्जी हेरे गइलो,
ए घाँस खब रहे बारी बन।
उइटे पानी पर्गिल। अब का करी? ऊ सासु मम्मी कहाँ गइलटन?
सासु मम्मी कहाँ जाइ? वहाँ के कर संगरू पहिला गइलन।
पहिला
हाँ उ का कथन उ लक्ष्मी कहत हन तोहार मम्मी।
का बौलाइलटन ऊ
अब मैं का जानु।
यी उमेरमा पहिला? अब कैसिन मनै हो, पागल ओगल हो कि कैसिन हो? अब कुछ करिटे मारी ओरिटे का करब?
अब मोर मम्मी के बानी वैसे बा पहिले से उ कई लवंधन संगरू घूमना का का कैना मोर के मम्मी नहीं मन पड़ते का करूँ
अब तोर मम्मी टे ओइसे बाटन, टैफिन टे ओइसे नै बाटे।
मैं का वैसे रहम।
अब मम्मी हस बेटी फिन ओइसे बाकी।
अब ढेर मुहिन ना मम्मी और बेटी वैसे कहो ना।
अब कहना ओना छोड, अब तेरो मम्मी त्यसरी गएको, अब कसैले किडन्याप गरेर अब आजकलको जमानामा त्यो किडनी झिक्ने आँखा झिक्ने छ, त्यस्तै लगेको कि पछि त जिम्मेवारी त हामी हुन्छौँ नि।
अब मोर मम्मी के बानी जो ऐसे बाटे अब मैं का करू ते। अब पहिले बाबा फिनु
मै का करू नै, चुपचाप से खोजे चल।
पहिले को थारू मोरिक बाबा जौन सख्य बाबा रहनु फिन अब मम्मी कारण से जो मर गिला ना फिन अब मम्मी का का करथन उ अब फिन कहाँ पहिला गइलन अब उ अब हमरे फसब नहीं फसब हमरे।
अब मम्मी कारण ते अब हो, अब हाम्रे फसब वैसे किन नफस्ने, फसिहाल्छौँ नि। भोलि बिहान कसैले केही गरिदियो मारिदियो भने त हामी जिम्मेवारी हुन्छौँ, हाम्रै घरमा बसेको बुढो मान्छे
अब मैं समझाइ ठु जो मम्मी ना उ लवन्धन सकनु ना लाग कहि के त्यो अब वैसे जाइ ठन का मैं का करू।
के कर सङ्ग्री गइलान्।
के कर संगरी जाइ उ जौन एक ठो डल्ले डल्ले लवन्धा रहे नि लवन्धा त का कहूँ बुढाल बुढाल जौन एक ठो लवन्धा रहे नि ढाका टोपी लगाए लावे।
ए ऊ नवीन से
हाँ उ नवीने संगरू गइल तन।
चल उहिन सालाम मै आज मार के छोडम।
का मार के छोड़ मोर मम्मी जो ऐसे बात ते
ऊ अब जबरजस्ती लगले बाटे मै मार देम अब चल।
जबरजस्ती नहीं हो मोर मम्मी अपने गइल तन।
अब मम्मी गइलटन कि का गइलटन, अब मार देम मै ऊ जबरजस्ती लगले बाटे।
हजुर हजुर, केटाको चिन्ता नगर्न, केटा एकदम सोझो गाई जस्तै छ, गाई जस्तो। ए मैले सबै कुरा राखेको छु, हेर्नुहोस्। तपाईँको छोरीलाई दुःख हुनेवाला छँदै छैन। उनको चाहिँ सासू र त्यही एउटा चाहिँ आमा छोरा हुन्। आमा चाहिँ पनि उत्तिकै घिउ, पहिल्यै आफूले दुःख पाकिन्, अब उनले दुःख दिन्न, म बुहारीलाई दुःखै दिन्न, मैले दुःख पाइसकेछु, म मेरो लागि खोजेर ल्याइदिनु जस्तो भए पनि हुन्छ भने हन्। खान लाउन केहीको पिर गर्न पर्दैन। एउटा सासुलाई रिजाउने हो अनि एउटा छोरा।
नमस्ते सोहन भाइ।
ओहो नमस्कार, यी ठ्याक्कै यहीँ आइपुग्नु भएको छ उहाँ नै त, जसको लागि मैले कुरा गरेको थिएँ उहाँ सासू चाहिँ यहीँ आइपुग्नु भयो। ल तपाईँहरूले पक्का के भन्नुहुन्छ?
अब खोज्नु पर्दैन बाबु, अब नखोज्नु,
एकछिन राख्नु त राख्नु, के भन्नुभएको तपाईँले?
अब बुहारी खोज्नु पर्दैन। खोइ छोराले के लिएर आउनु लागेको छु भनेर
यहाँ मैले कुरा ठिक्क पारिदिएको छु तपाईँलाई। झन् तपाईँको छोरो सोझो गाई जस्तो छ भनेर यहाँ एउटा चाहिँ श्रीमान बितेको हो रे अस्ति जेनजी आन्दोलनमा।
मलाई आपत्ति पर्यो। हेर्नु
के आपत पर्यो भन्नु त?
अब बुहारी चाहिन त चाहियो, घरमा बुहारी थिए होइन, अनि अब बुहारी भएपछि अब बाबुविवाहको केस लाग्छ।
बिस्तारै आउनु। हजुर, बुहारी भइरे कहिले कहिले कसरी बिहा गरो, कहाँबाट बिहा गरो?
अब उसले आफैले मन परायो, 2 दिन हराएको थियो, कहाँ गयो कहाँ गयो भने त बुहारी पो लिएर आएछ।
ला
अनि त्यही कारण तपाईँलाई भेट्न आएको कि तपाईँलाई भनिरहेको थिएँ मेरो छोराको बिहे गर्नु पर्यो।
अनि मलाई तुरुन्तै खबर गर्नु पर्दैन, यहाँ मैले झन् कुरो मिलाएर ठिक्क पारेर त्यो जेनजी आन्दोलनमा श्रीमान मरेछ, सुकुम्बासीमा बसेका, त्यो सुकुम्बासी पनि बालेनले भट्काइदिइहाल्यो। भट्काइदिएपछि उनीहरू घरबार विहीन भए।
बिहेन भाइ,
त्यही दुईटा बच्चा छ रे। अब
अझ बच्चा पनि। आम्मामामा, ल ल ल, यो अहिले यो कुरा बन्द गर बाबु।
परिवार रहेछन्,
यो कुरा अहिले बन्द गरिहाल।
सिलाइ सिलाइ जानेका रहेछन्। मैले त ठिक्क पार्दै थिएँ,
ल अहिले बन्द गर, म तुरुन्तै आएको। यहाँ त्यही घर बुहारी आइपुगी, 2 दिन छोरो हराएको थियो, लिएर आएछ, मलाई मन पर्यो भनेर लिएर आयो। त्यही कारण अब फेरि अब डबल बिहा त गर्न मिलेन नि, त्यही
बर्बाद भइगयो नि, बर्बाद बर्बाद भयो। अब यिनीहरूलाई क्यान्सल गर्न परेन मैले।
कारण तुरुन्तै आएको। ल क्यान्सल गर्नु, केही समयको लागि क्यान्सल गर्नु, तर यो घर आइरहेको बुहारी चाहिँ निकाल्नु पर्यो बाबु।
फेरि हिजोसम्म
मभन्दा 2 वर्षले जेठी, अनि त्यसरी बुहारी राख्छ नि त।
हो र?
अब मलाई सुहा होला, मलाई
होइन होला, तपाईँलाई मन नपरेर त्यस्तो भन्नुभयो होला।
तिमी गर बुझ न बाबु, म तिमीलाई ढाँट्छु होला त।
ए प्रभु, के कुरा गर्नुहुन्छ, तपाईँभन्दा जेठी ल्या छ।
मभन्दा 2 वर्ष जेठी रे, 18 सालकी रे, म त 20 सालकी। त्यही कारण अब म त दङ 3 साल पर तिमीलाई मैले खोजिदिनु बाबु, मेरो छोराको बिहे गर्नु पर्यो, अनि यसो कुल घर गर्नुको भनेर भनेको थिएँ, खोजिदेऊ कि भनेर फेरि दुई डबल पल्ला भनेर आएको के।
अब जेठी नै भए पनि राख्नु, अब के गर्नु त, ल्याइहाल्नु भयो। हिजोसम्म अब बुहारी नपाएर अचम्म हुनुभएको थियो, अहिले अब फेरि बुहारी निकाल्नु पर्यो भन्नुहुन्छ, के हो कुरा?
अब एक गिलास चिया त भित्र पस्न पाएन, मैले पकाएर ल्याएर खुवाउनु पर्ने उसलाई। आफू भने यहाँ दमको बिरामी, खोकीको बिरामी,
अब तपाईँ त जे भयो नि सासू हो नि त, जेठो भयो नि कान्छो भयो नि जस्तो भयो नि तपाईँ त सासू हो। सासूलाई त अब तपाईँले कजाएर खुवाउनु, अब कजाएर त्यसलाई घर खुवाउनु, अब मजाले कजाउनु, यता गर्नु उता गर्नु, तपाईँ खानु बस्नु। अब त त्यति भयो भने त बुहारी भइसकेपछि अब उसले टिक्न सकेन भने आफै जान्छ।
उसलाई पो पकाएर खुवाउनु पर्ने भने चिया उसलाई पकाएर खुवाउनु पर्ने, दाल भात उसलाई पकाएर खुवाउनु, म त सक्दिनँ बाबु। यदि आइडिया गर बाबु, यो यसलाई कसरी निकाल्न सकिएला, आइडिया गर।
आइडिया भनेको अरू केही होइन, तपाईँ जे जस्तो भए पनि सासू हो।
के गर्ने?
अब केही समयलाई बुहारी नमानेर अब समाजले पनि दिन्न हेर्नु, अब तपाईँको छोराले गल्ती गरिसकेपछि अब कानुनले पनि दिन्न। अघि तपाईँले आफै भन्नुभएको थियो अब अहिलेका मान्छे त थाना चौकी गर्छन् भनेर, अब त्यस्तै थाना चौकी गऱ्यो भने भोलि तपाईँ आमा छोरा लफडामा पर्नुहुन्छ हेर्नु। त्योभन्दा आइडिया भनेको अब त्यसलाई निकाल्ने कसरी हुन्छ, तपाईँले कजाउनु, भात पका, तरकारी पका, चिया पका, खेतमा काम गर, यसो गर बुहारी उसो गर बुहारी भन्नु। अब त्यो उमेर गइसकेको मान्छे गर्न सक्दैन, मलाई नाति चाहियो भन्नु, कुलङ्गार्नी भन्नु, तेरो माइती कस्तो भन्नु, के भन्नु। दिनकैको टर्चर सुनेपछि त्यो तपाईँको छोरोसँग के बस्न मन लगाउँथ्यो र गइहाल्छ।
60-65 वर्ष मान्छेले नाति देखाउँथ्यो त मलाई, अब उसको उमेर गइगयो नि। के कुरा गरे तिमीले पनि बाबु?
त्यही त मलाई नाति चाहियो भन्नु के तपाईँले चाहिँ।
उसलाई पो खाना पकाएर खुवाउनु पर्छ अरे मैले भने, होइन भनिसकेँ तपाईँ मभन्दा कहाँ
अब उसले भन्यो भनेर हुन्छ, तपाईँ त सासू हो नि, कान्छी नै भए पनि सासू हो नि त तपाईँ, हो कि होइन?
हो नि।
अब तपाईँले जिद गरेर त बुहारी होस् भने मैले भनेको मान भन्नु, छोरालाई आफ्नो हातमा लिनु, पिट्नु के छोरालाई अलिकति पिटेर मेरो यहाँ तेरो स्वास्नीलाई यहाँ काम लगा, ल मैले बुहारी माने तर काम लगा, यहाँ मलाई भात पकाएर दे, यहाँ मालिस गर्न लगा तेरो स्वास्नीलाई भन्नु। त्यति गराएपछि दुःख हुन्छ, दुःख भएपछि त्यो उमेरका मान्छे बस्न सक्दैनन्, जान्छन् क्या।
अब त्यो त होला, तर मलाई त के भन्थ्यो भने तपाईँ मभन्दा कान्छी रहेछ त, तपाईँले चाहिँ मलाई खाना पकाउनु पर्छ, म त सुगर रोगी छु रे, के थाइरोइड रोगी छु रे, के के भनेर भट्याउँदै थिएँ।
अब उमेर गइसकेपछि रोग त लागिहाल्छ, त्यो आफै मेन्टेन गर्छन्। त्यत्रो उमेरसम्म अलिअलि पैसा नि कमायो होलान्, यसो विचार गर्नु, पैसा सैसा छ भने अब त्यही अनुसारको अब खानपान गर्न लगाउनु। अब छैन पैसा केही पनि छैन, जिउै मात्रै ल्याएर आएको हो भने चाहिँ अब के गर्ने त, अब सताउनु, अलि दुःख दिनु, अनि बुहारी भनेको निस्किहाल्छन्।
त्यस्तो बुढी आइमै पहिरो जाने भनेको कुरो त दुःख पारेर हिँड्ने हो नि, खाना पाएको भए उही बसिहाल्थ्यो नि। हामीले बुझौँ न, केही हात मुखै मात्रै त खाली हात भएपछि हाम्रोमा आएको हो कि।
त्यो पनि हो, त्यो पनि हो। ए त्यसो रहेछ, म यता क्यान्सल गर्छु है त।
क्यान्सल गरिदिनु अहिले। यहाँ घरको नमिलाइकन कहाँ ल्याउन मिल्छ र?
हेलो हजुर सर, त्यो भर्खरै कुरा गरेको थियौँ नि, त्यो भाइ त अलिकति मानसिक रोगी बौला बौला जस्तो रहेछ, यो कुरा क्यान्सल गर्न पर्ने भयो, म त जिम्मेवारी लिन सक्दैन अब। मैले भर्खरै सुनेको, अब उनको आमा आउनु भएको थियो, अनि आमाले चाहिँ के भन्नुभयो भन्दा सानैदेखि त्यसको दिमाग कमजोर थियो अलिकति, अहिले आएर ढलेको ढलै गर्ने, एक घन्टामा दुईचोटि तिनचोटि ढल्ने, अस्पताल लग्न पर्ने, अस्पतालमा एकचोटि लगिसकेपछि कम्तीमा पनि 8,000 8,500को त इन्जेक्सनै लाउन पर्छ रे, अब त्यस्तो त्यस्तो छ रे, यस्तो अब रिस्की मान्छेसँग बिहे नगरिदिउँ भयो। त्यो नानी जेनजी आन्दोलनपछि त्यस्तो भएको भन्नुभयो, यसै पीडित रहेछन्, झन् पीडामा किन पार्ने हो र। ल ल त्यही भनिदिनु, ल ल सर ल। यस्तो कुरा मिलाएँ मैले।
अब के अरू कुरा मिलाउनै पर्यो नि बाबु।
बौला छ, दिमागको औषधि इन्जेक्सन लगाउनु पर्छ भनिदिएर भए पनि कुरा तारे, नत्र भने के को कुरा गरे यस्तो भनेर भन्छन्।
हो नि, भनिहाल्छ नि, कुरा मिलाउनलाई नि गाह्रो छ कि केटी मिलाउनु जस्तो गाह्रो।
ल ल ल, अब म लागेँ काकी। अब तपाईँ अरू कुरा धेरै नसोच्नु, बाहिर गएर यताउति हल्ला गर्नुभयो भने झन् कानुनले तपाईँलाई छोड्दैन। बरु घर गएर बुहारीले भनेर स्वीकार्नु, यताउति गर्नु, काममा दलाउनु के, त्यही हो उपाय।
काममा दलाउने भने अब मभन्दा पनि जेठीलाई के काममा दलाउनु मैले, अब खै त्यही छोराले लाउँछ, बुहारी
अब जेठी भयो नि, अब कान्छी भयो भने छोरालाई तपाईँले दलाउनु, छोराले बुढी दलाउँछ, बस त्यही गर्नु।
उसलाई दलाउने हो, त्यही हो। तिम्रो आइडिया गर्नु पर्यो बाबु।
ल त्यही गर्नु है काकी, ल म गएँ।
ल ल ल ल ल, अब यसलाई भनेको थिएँ भन्न त, त्यही भएर अब फेरि खोजिदिएला केटी भनेर फेरि फिर्ता गर्न आएँ। के गर्नु, यो भाग्य पनि त्यस्तै छ मेरो। होस्, उसलाई स्वास्नीमा मन परेर ल्याएको होला, गरे गरोस्, नगरे नगरोस्, उसैले हराउँछ उसैले गर्छ, म त केही नै गर्दिनँ।
कुन घर हो?
के घर हो यही घर
ये घर हो? खै मनै चाहिँ नै बाटन। खै बोला बोलाटे
भित्र है। ए आमा, आमा
ओइ
बाहिर निक्लो।
बोल के भयो?
दिमाग नै बा यी उमेर मन भोज भोज करछन् के मनै
छ अब के गर्नु त, के गर्नु, कति दुःख दिनु ज्वाइँ छोरीलाई, त्यही भएर अनि मार्दैन मार्दैन।
मार के बगाई मनै टपटा चली।
ए बुढा यता बाहिर आऊ त, यहाँ को आउनु भएको छ?
अब मारी कि नै उठे बाटमै पटा चली।
को आउनु छ? छोरा ज्वाइँ आउनु छ नि।
यी हो यी नबिने तुइन लाज शरम नै बा।
छोरी ज्वाइँ आउनु भएको छ कि? ज्वाइँ छोरी हो कि?
नमस्ते।
ए छोरी जैन फिर नमस्ते करछे तै।
छोरी हो यो?
क्या करते हैं हम? नमस्ते त करते हैं। मलाई के लाज लाग्नु? अब तिम्रो आमा मैले बिहे गरिहालेँ, ससुरा बाबा ज्वाइँलाई नमस्ते त गर्नु पर्यो नि त होला नि त।
अब त्यहाँ लाज लाग्छ लाग्दैनको कुरा होइन। हेर ससुरा हो कि के भन्ने, म पिट्न पर्यो भने फेरि के गर्छु? जबरजस्ती भगाएर लेखो कि मेरो सासु आमालाई खुसीले यहाँ आफै गएको।
म हाम्रो मन मिल्यो, पहिलादेखि चिन्न जाने थियो,
ऐसिन मन ऐसे मन मिलगिल
अब मिल्गे त अब के गर्नु त, मिलेको त। अनि अब पाल्छु टाल्छु भन्यो, कति ज्वाइँ छोरी कहाँ बस्नु दुःख दिनु भनेर आएँ म।
तुइन लाज शरम नै बा। हेर्थे तुहार मम्मी कैसिन बटुवाइछन्, इतना उमेर होइगिल त नाटी खेलाइन उमेर
ये मम्मी कारण से ते ऊ बाबा मर गेलन।
बाबा
अब त्यही बाबा मरेर त यहाँ आएको त अर्को बाबासँग।
10 ठाउँ पहिला चाहिँ
त्यो मैले मन पराएर भनेर नै बिहे गरेर ल्याएको हो। त्यसरी नभन, मेरो जीवन जाने साथी हो। भेला कहिले उन्न खुसी हुन्छ।
छोरी ज्वाइँ इज्जत नै हो कि का? अन्न बुढाइलमा नाति होइगिल, अन्न बुढाइल कोही लाइन।
आमन केटे मुख देखाइन, छिमेक मन मुख देखाइन लायक नै बनाइलो।
अब के गर्नु त, के गर्नु त नि, अब लाज भएर पनि के गर्नु त?
के गर्नु के गर्नु?
अनि अब लाज नमानेर भने आउनु पर्यो, दुःख कति देऊ तिमीहरूलाई,
आपन से छोट छोरा आस उमेर के मनै से भोज करे लाज नहीं लागत।
लाज लागेन। अब मन मिल्यो आयो, लाज लागेन होइन बुढा?
हो,
समाज का कही
तिमीलाई त लाज लागेन, मलाई के को लाज हो त?
मलाई के को लाज? अनि हाम्रो त लाजै छैन।
अनि
अब लाज ओच पचा के बैठल टोटे का लाज लागी?
यो कुन भाषा मलाई त अलिक गाह्रै पऱ्यो।
चौधरी हो क्या चौधरी, तिमीलाई मैले भनेको थिएँ चौधरीसँग बिहे गरेको थिएँ, अनि त्यही भएर।
मैटे हेरो ससुरा उसुरा नै के मारम मै फिर धेर मनैन पागल वगल ना बनाओ।
होइन, को हो, के भाषा बोले हो यो? के भने बुझेन,
यी के हो यी करिया मनै,
ये बुढिया हो।
ल के भाषा बोले हो त्यो? बोल्दै म त बुझेको त छैन।
यी करिया ठुटा हाँस मनै के हो ऐसी?
आमा
मेरो सासु आमा हो कि, मेरो सासु आमा ज्वाइँ साहब, मेरो सासु हो कि सासु, नमस्कार गर्नु, नमस्कार गर सासु, के अरे
के हो,
मै ऐसी नमस्कार करम
आमालाई। म आएर बिहे गरेपछि गर्नु पर्यो।
मेरी आमा हो क्या मेरी आमा?
ऐसिन हेरोटे करिया करिया ठुटा हाँस बाटन दुई जाने।
अब नाता जोडेपछि त अनि जोड्नु पर्यो नि त।
के बोले हो बुझेकै छैन मैले त। करे करे भने के हो?
अब का करे बुझबे रे तै
अब
नेपाली भाषा
करिका मनै।
बुझ्दैन के उनीहरूले।
के बोल्दै के बोल्दै
के बोलता है?
अब मै
थारू बोलता है। नहीं सुने तो कि का?
के हो? भए भरको के स्वरेर ल्याएको छोरा?
चुप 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 आमा।
यस्तो क्या आमा, सुन्नुहोस् न, मेरो पहिला चौधरीसँग थारूसँग बिहे भएको थियो कि, अनि त्यही भएर उता थारूपट्टि के अरे ऊ छोरी अनि ज्वाइँ त्यो नाति।
योर आटे योर सासु नियोर बुला
होइन कि यो लाटाले चाहिँ के भए भरको बटुलेको भने नाति छोरा बुहारी अब के?
ऐसिन करछन् लाज सोच नहीं लागत। योर आटे सासु मम्मी योर
ल
यता आउनु कि आमा?
ए मम्मी, तुइने सुगुर देख के गोरहार देख के इने
मैले बताउने होइन नि त।
का लाज शरम नहीं बा ऐसी मनै से भोज कई करछो।
नल्ले पाछे पछुतैबे तै।
अब के गर्नु त, के गर्नु, लाज लागेर के गर्नु त, ऊ नमस्कार गर्नु।
हेरोटे कितना करिका करिका बाटन।
अब नाता जोडिहाल्यो, नरिसाउनुहोस्, नमस्कार गर्नुहोस्, मेरो सासु हो, हजुरआमालाई त नमस्कार गर छोरी,
मै नै करम नमस्कार।
ल
नमस्कार।
मैले करम
होइन, छोरा बुहारी नाति पनाति भएको चाहिँ कस्तो ठाउँमा गएर लिएर आएको छोरा, तेरो बुद्धि छैन?
बुद्धि भएर चाहिँ ल्याएको नि, घरमा आउने पाहुनेलाई त्यस्तो भन्नुहुन्छ?
ल पाहुना हुन्छ भने ल ल यत्रोसम्म पनाति भएको मान्छे अनि तँ जस्तासँग बिहे गरेर आउने पाहुना हुन्छ कि के हुन्छ ल भन त?
पाहुने चाहिँ हो नि,
ए मम्मी,
अब
तोर घरेक माने ऐसिनबाट नै बुझ्न बरु चल घरे।
न म जान्न, मैले अब बिहे गरेर आइसकेँ, अब म यतै खुसी त, म
तपाईँ खुसी हुनुहुन्छ कि नै हेर्नु।
खुसी बाटे कि नै?
यसैमा खुसी छु। खुसी छु म।
फिन पाछे आके पछुटाके फिन घरे नै आएक बा फिन।
म अब पछुताउँदिनँ, म खुसी छु, मलाई राम्रो छ। तिमीहरू पिर नगर, तिमीहरूको राम्रो राम्रो होस् होइन, तिमीहरू व्यवस्था गर। अब त्यो नातिलाई चाहिँ बेला बेलामा लिएर आउनु। मलाई
मैले लैगए नाति साथी ऐसिन
लिएर जाऊ, लिएर जाऊ, तिम्रो आमालाई लिएर जाऊ, अहिले नै लिएर जाऊ।
नरिसान छोरी, नरिसान।
नै कुटैसिन करिया करिया
पनातिसम्म भएको मान्छे पनि 125
त्यस्तो नभने क्या आमा।
बात
वर्ष मान्छे चाहिँ आउँछ भने होइन, बिहे पनि कति ठाउँमा गर्ने हो?
अब लेखेटे जाइम, जबरजस्ती लग्न ते नै बा। अब यहाँको मन छ भने लिएर जान्छौँ हामी।
लिएर जाऊ, लिएर जाऊ, तिम्रो आमा लिएर जाऊ।
जान्न जान्न, म जान्न। तिम्रो छोरासँग आइसकेपछि के म लहर लहर फेरि उता पनि ज्वाइँ छोरीले दुःख दिन जान्छु? के भन्नुभयो तपाईँले?
सासु ऐसिन छुच्ची बाटे
पनातिसम्म अनि हामी मेरो छोराले ल्यायो भनेर आउन मिल्छ भने
होइन, तपाईँले अघि त नाति नाति नै खेलाउन पाउँदिनँ, बुढी ल्याइस् भने त मैले ज्वाइँ छोरी नाति नाति नै अलरेडी नै ल्याइदिएको छु, तर त्यति खुसी हुन्छ
यहाँ आएर मेरो छोराबाट जन्माउनु पर्यो नि त। मेरो छोराबाट जन्माएको मेरो हुन्छ, भएभरको बटुलिया मेरो हुन्छ।
यहाँ सुन्नु सुन्नु, चुप लाग्नु।
ए धेरै कुरा
तपाईँ खुसी हुनुहुन्छ कि नै?
म खुसी छु,
तपाईँ पछि पछुताउन पाउनुहुन्न फेरि।
झुट नबोल्नु है तपाईँ।
खुसी छु, म खुसी छु, म राजीको छु।
यस्ता गर्छला नि
ए सासु यो मर्ने बेला भइसक्यो।
मेरो आमाले गरे पनि मैले गर्दिनँ, म माया गरेर ल्याउनु राख्छु, माया गरेर राख्छु भनेर ल्याएको।
त्यही त, पछि तपाईँ पछुताउनु भएन।
ए लाटा, अहिले
उसले अब राम्रो गर्छु, राम्रो
अझै हेर्नु केही बिग्रेको छैन।
पठाइदिए तेरो छोरा बुहारीलाई।
अब जान्छु भन्नुहुन्छ नि, हिँड्नु न त
बानेदिएर नि,
होइन
भने अब
पनातिसम्म भएको छोराको लिएर किन यस्तो
होइन होइन, म जान्न।
बस्नु, अब हाम्रो के
भएको यो?
अब तपाईँको सासूले नै अब ससुराले नै राम्रै पाल्छु हेर्छु भनेको छ।
हातमा त राख्छ।
म
ल ल ल चल बाबु हिँड्ने, चल चल हाम्रो
जाउ लैके जाऊ।
होइन, आमा पनि लिएर जाऊ, आमा पनि तिम्रो आमा लिएर
जा तै जा,
अब
जाऊ। यहाँ चल्दैन, यहाँ मेरो छोरा बाट यहाँ आएपछि।
मै दाइ लागम। अब सासु मम्मी खुसी बाटन ते का करे लगी
तपाईँले त्यसो भन्नु पाउनुहुन्न। मेरो ज्वाइँ छोरो के अरे मेरो तपाईँको छोराले ल्याइसकेपछि मेरो यो घर हो, मेरो बुढो हो, म मेरो
ले ले बैठो पाछे हाम्रो ना सम्झे दुःख उख भइटे। चल।
हाम्रो जाइ
ए भगवान, भर्खर आउने बित्तिकै तेरो घर हुन्छ भने जा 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 तेरो छोरा।
छोरी ल त्यसो नभन्न छोरी, बेला बेलामा लिएर आइज है।
मैले लैके
यो बुढी कराइरहन्छ,
म त पठाउँदिनँ,
ए भगवान,
यो मेरो यो बुढी कराइरहन्छ बेला बेला नातिनी नाति
पठाउँदिनँ।
यो 80 वर्ष बुढीसँग ए लाटा तेरो जिन्दगी
लिएर आइज है।
हातमा आउनु भयो,
जान्छ।
होइन
जान्छ भनेर नै ल्याएको, जान भने ल्याउँछु।
छोरी ज्वाइँ पनातिसम्म भएको मान्छे पनि आउँछन् त यस्तोसँग।
आज थोरै भयो, आज 20-25 जना आउनु पर्ने, झन्डै 3 जनासम्म चाहिँ आइपुगेछ।
अरे यो के यस्तो भएको भने यो लाटा गुवाङे झन् राम्रो कुल घरानको केटी भर्खर कन्या केटी बिहे गरेर लिएर आएर नाति खेलाउला भन्ने सोचमा थिएँ। अब यसले त
पलादिने खेलाउन बुढी, तिमीले के को नाति नाति भनेको त? पलादिने ल्याइदिएछ त्यही खेलाउ।
ल पनाति ल्याइदियो, अरे कहाँ कहाँ जन्माएर ल्याइदियो पनाति रे।
तिम्रो छोराले ल्याएपछि तिम्रै छोराको जस्तै हो त्यो।
ल
तिमी धेरै ठुल्ठुलो कुरा नगर, फेरि पछि बुढेसकालमा दुःख पाउला नि।
खोइ नि त्यही अब जुरुक्क बोकेर खेलाएको हुन्थ्यो।
अनि
होइन, यो किन यस्तो भएको भने यो
हातमा आउनु है,
होइन के ज्वाइँ छोरी आइरहेको छन्, राम्रो व्यवहार गर्नु पर्दैन, गरेर चिच्याउने हो त। रिसाएर गयो बेला बेलामा नाति लिएर आइज है छोरी भनेको, म ल्याउँदिनँ ल्याउँदिनँ भनेर गयो। यो बुढीको क्या हो?
त्यो पनि घरमा आएको त पाहुना हो नि त।
अनि हो त नि, तेरो आमालाई सम्झ, तपाईँको आमालाई सम्झाउ न।
आउन पनि अलि उमेरमा आउने हो नि त, अलि 10-20 वर्ष 25 वर्ष उमेरमा आउने हो। 80 वर्ष पुरो लगाएपछि पनातिसम्म बोकेर अलि पहिला आएपछि अनि भन्दैन नि त।
तिमी चाहिँ कुन साको चाहिँ तरुनी हो? म भन्दा जम्मा 2 वर्षको त अनि दिदी बहिनी। तिमीलाई त जान्छु भने पनि लानु पर्यो नि। तिम्रो त्यो थुतुन हेर न, कालो डढेको ठुटा जस्तो छ, अनि त्यहाँबाट रूप हुनु पर्यो नि लानालाई। हामी जस्तो राम्री हुनु पर्यो, हामी जस्तो सुन्दरी हुनु पर्यो। अहिलेसम्म त विश्व सुन्दरी जस्तो छु म। अनि तिम्रो छोराले मन पराउँदैन त? तिमीहरूको त आमा छोरा हेर न, आमा छोरा कस्ता।
उहाँकै आमाले
अब ऊ बेलामा नपर, अहिले यही मेरो छोरासँग आउनु पर्यो, कहाँनिरको छोरासँग यी त्यो 4-5वटा गोठैसम्म बोकेर अझ लाउँछौ गफ।
तिम्रै छोराले नछोडेर आएको हो, मेरो ज्वाइँ छोरीले रानी जस्तो बनाएर पालेर राखेका थिए।
हात पनि ठ्याक्कै हात पनि मिलेछ।
अब रानी त भइहाल्यो, अब खरानी मात्रै हुन बाँकी छ।
के को खरानी तिम्रो घरमा? यो घरलाई म खरानी बनाएर हुन्छ कि धन सम्पत्ति बनाएर हुन्छ, कसरी यो घरमा बसेर खाएरै छोड्छु के? तिमी चाहिँ खरानी हुने बेला भइसक्यो, तिमीलाई चाहिँ खरानी बनाउँछु। के सोचेको छ यो तिम्रो भन्ठानेको? अब त तिम्रो छोराको भयो, तिम्रो छोराले मलाई नामसारी गरिदिन्छु भनेको छ, अब मेरो हो। तिमी चाहिँ खरानी हुन्छ, अब मेरो हो, मेरो।
के फुर्ती गरेको मलाई
भित्र बसेको छैन सम्पत्ति मेरो भन्छ होइन, सम्पत्ति पनि दागा धरेर आएको हो कि के हो यो बुढी मान्छे?
मैले ल्याइसकेको भित्रै बस्नुपर्छ सम्पत्ति पाउनलाई।
सुन्यौ?
होइन यो ला जा जा, तेरो स्वास्नीलाई के के खान मन लाग्छ पकाएर खुवाएर नोकर भएर बस जा, लफङ्गा जा।
यिनीहरूको तिमी धेरै प्रेसर बढाएको कुरा नगर है बुढी।
हात नहाल्नु है आमा,
मलाई यहाँनिर त प्रेसर छ, सुगर छ, म ढल्ला जस्तो ग्लुकोज पानी बनाएर लिएर आऊ जाऊ। जम्मा तिमी मभन्दा 2 वर्षको बहिनी त हो नि।
ए भगवान्, ए भगवान्, म कहाँ गएर मर्ने होला, झुन्डेर मरौँ कि आमा त?
तिमी मर्नु पर्दैन कि मर मर यसै मर।
होइन कुरै सुन्दा त मऱ्यो, छोराले बिहा गरेर लिएर त सुख होला भनेर म त यहीँ झुन्डेर मरौँ क्या हो।
ल तिम्रो आमा मर्न आँट्यो अहिले। मलाई त
मर्नु आँट्यो होइन,
होइन छोराछोरी त आफैलाई मर्ने
प्रेसर बढेर म त ढल्ला जस्तो भएँ।
पागल भयो क्या हो?
बनाउँछन् भन्थे हो र त।
मर भन मर भन, तिम्रो आमालाई मर भन, आनन्द हुन्छ। यस्तो चाहिँदो नचाहिँदो कुरा।
यसमा अलिक झुन्डेर अलि सास जाने कि आमा? को चाहिँ आरुको टुप्पामा जाने त?
दाम्लो चाहिँ लगाइदेऊ न, दाम्लो चाहिँ हातमा झुन्डेर मर्छ र दाम्लो लगाइदेऊ न आमालाई।
त्यो आरुको टुप्पामा
दिमाग खराब बनाउने भयो छोराछोरीले। ल
नाटक कति जानेको तिम्रो आमाले, नाटक ग्लुकोज पानी बनाएर ल्याउन, मलाई प्रेसर बढ्यो भनेको ऊ नाटक।
म नाटक गरेको हो कि क्या हो?
झुन्डिन त पासो लाउनु पर्यो नि, हात झुन्ड्याएर बस्छ मान्छे मर्छ।
ए आमा,
डोरी लाउन डोरी,
मेरो दिमाग बिग्रियो है बिग्रियो, तिमीहरूले गर्दा मेरो दिमाग खायो।
बुढा दशा बिग्रे भन्छ।
ए
आज
हाल हाल पानी हाल, नाटक गरेको
पानी चाहिँ हाल्नु पर्यो, होसमा आउँछ कि आमा? ल बोल्नु पनि छोडे त।
बोल्छ बोल्छ नाटक गरेको, मलाई ऊ ग्लुकोज पानी बनाउनु पर्छ भनेर। मलाई चाहिँ यहाँ कस्तो गाह्रो भइरहेछ, कस्तो सासु परेछ।
आमा
यसो आफूभन्दा 2 वर्षको बहिनी रहेछ, बनाउन भनेको मान्दैन, ऊ नाटक गरेर बसिरहेको छ।
ल, ए आमा,
के गर्नु अब, तिमीहरूले दिमाग खायो मेरो,
आमा गरेको थियो।
म त बेहोसै हुन लागेको छु, के बोली के बोली थाहा छैन।
ल ल
अब एउटा बुहारी लिएर आएर छोरा भनेर मलाई त गोठै लिएर आएछ।
ल आमालाई राख यहाँ भुइँमा, राख न राख, म त सक्दिनँ, काम गर्नुपर्छ भनेर नाटक गरेको है।
ल ल ल,
नारी
के
गएको छैन तिम्रो आमा, तातै छ।
नाटक गरेको कि के हो के हो?
मैले प्रेसर बढ्यो, मलाई गाह्रो भयो, सुगर बढ्यो, ग्लुकोज पानी बनाएर ल्याउन भनेको मलाई खुवाउनु पर्छ भनेर है। सास त फेरिरहेको छ त, तिम्रो आमा नाटक गरेको छ त।
ढुकढुकी छ? ए
ए यत्रो चढेछ भटक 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 गरेर। तिम्रो आमा जस्तो नाटकी कोही पनि छैन
के हो के हो?
है।
बोल बोल बोल्ने बोल्ने बेहोस हो।
बेहोस भएन, बेहोस भएन छ सास सास त फेरिराखेको छ तिम्रो आमाले। जाऊ मलाई गाह्रो भइरहेछ, त्यो उ गरेर लिएर आऊ, त्यो भाषा पनि पकाऊ, त्यो ग्लुकोज पानी बनाएर ल्याऊ एक गिलास। ए उठ है, ए आमा उठ, छिटो गरेर लिएर आऊ।
झन् बुढीले पकाउँछ होला भने उल्टो मैले पकाउने भयो। न बुढीले सम्हाल न आमाले सम्हाल्नु मैले।
मभन्दा 2 वर्ष बहिनी त हो नि, यति पनि गर्नु सक्दैन। उठ।
ए ओहो, थप्पडले त हान्दासम्म हानिने,
अल्छी काहीँ नभएको बुढी रहेछ आफूभन्दा।
कहाँको स्वरेर लिएर आएछ यसले, भयो भरको यहाँ देश, यो देशकै स्वरेर ल्याएछ क्यारे। म त भागेँ अब।
हेर नाटक नाटक कति जानेको नि, कति नाटक जान्ने रहेछ। जम्मा सासू भनाउँदो नि 2 वर्षको त बहिनी रहेछ नि। मभन्दा काम गर्न सक्ने नै छ नि। मलाई रोग छैन, सुगर छैन, प्रेसर छैन। म त सुगर प्रेसरले गर्दाखेरि पो यस्तो कमजोरी भइरहेको छु, बोल्नु पनि सक्दिनँ, भात पकाउनु पनि सक्दिनँ। ऊ त गर्न सक्ने हट्टाकट्टै छ नि, काहीँ नभएको घैँटी घैँटी नै रहेछ नि, काम गर्नुपर्छ अरे भनेर नाटक गरेर हात यसो गरेर दलानमा चाहिँ लगेर झुन्ड्याएर के के न गरी टपर पासै लागेको भए त हुन्थ्यो नि, बरु आनन्द त हुन्थ्यो, बरु सकि नसके आफैले त बनाउनु हुन्थ्यो। कहिले के भनेको छ, कहिले तेरो बुढो पहिलाको के भनेको छ, कहिले के भनेको छ, छोरा दाइलाई त यतिको यत्रो उमेरको ऊ ल्याएको भनेको छ। यस्तो बात सुन्नुभन्दा त बरु मर्या भए त भइहाल्थ्यो नि। खोइ त झुन्डेर पनि मरेन, अघि मर्ला जस्तो गरेर लम्पसार परेकी थिए सासु, त्यो पनि उठेर गयो, एक दुई झापडा हानिदिएको थिएँ गयो भित्र। कस्तो नाटक के रहेछ रहन पनि यस्तो घरमै। मेरो त कर्मै पनि कस्तो हो फुटेको, जतिवटा बिहे गरे पनि त्यस्तै त्यस्तो पर्ने, कोही मर्ने, कोही यस्तो पर्ने, कोही सासु त्यस्तो पर्ने। भाग्य पनि खोटो भएपछि त अनेक थरी हुँदो रहेछ जता गए पनि। के गर्नु, भाग्यमा भइदिए भए पहिलाकै राम्रो हुन्थ्यो। त्यसैमा छोरा थिए, छोरी थियो, ज्वाइँ राम्रो हुनुहुन्थ्यो, राम्रै भइहाल्थ्यो नि। पहिला मरेर गइहाल्यो, अर्को बिहे गरेको, यसले त राम्रो छ हेर्ला भने त खोइ बुढो भनाउँदोले त राम्रै गरेछ, सासु भनाउँदी त खत्तम, केही काम नलाने, बिना सित्तीको नै परेछ, पर्न पनि बिना सित्तीको परेछ। सासूको नाटक त धेरै हुनेछ, बुहारीले नाटक गर्ला भने त सासू चाहिँ उल्टै नाटक गरेर बसिरहेछ भाइ। यस्ता पनि सासू हुँदो रहेछ। अबदेखि म पनि भोलिदेखि नाटक गर्छु कि यो बुढीलाई।
कति कराउँछ कि कति कराउँछ,
अब नगराएर के हुन्छ, तिम्रो आमाको नाटक बढी भएपछि मैले नाटक गर्नु परेन। पानी ल्यायौ?
कराउन कराउन घोक्रो सुकेर मर्ला।
अँ ल, ग्लुकोज पानी ल्याएछु ल।
ल ग्लुकोज पानी ल्याइदिएको छु।
हो, यसरी नै सेवा गर्ने बुढीलाई। मलाई खुट्टा दुखिरहेछ बुढा, यसो खुट्टा मिच्यौ न, कस्तो दुखिरहेछ के फेरि मिचन।
भर्खर ग्लुकोज पानी खुवाएको फेर खुट्टा दुख्यो भन्छ।
यो दुइटै खुट्टाको पिँडुला दुखेर यहाँ यहाँ दुखेर मर्ने बेला भयो। मलाई सुगर छ, प्रेसर छ, खुट्टा फर्किन्छ कि, त्यो भएर मिच न मिच। हो, बुढा त राम्रै परेछ मेरो।
सन्च भयो।
अँ हो, यस्तो हुनुपर्छ, यस्तो गरी सेवा गर नि।
ल
फेरि तिमीले जे भनेको छ त्यही मानेर आएपछि यस्तो गरी मिच्न पर्छ खुट्टा।
सेवा त गरिरहेको छु नि त। हो हो।
नमर्दा, ए नमर्दा, त्यत्रो गोठेसम्म लिएर आएर पनि अनि खुट्टा मिचेर बसेको चाहिँ
मिच रे मिच, आमा कुरा नसुन्न, मिच के मिच।
आइए भन बेहोस भएको मान्छे त।
मिच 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 मिच।
आइया
म यहाँ अहिले झुन्डेर मर्छु भनेर मर्न लाग्दाखेरि चाहिँ मेरो वास्ता गरेन।
अँ
स्वास्नीलाई चाहिँ कति चाहिँ माया गर्दो रहेछ
माया त गर्नुपर्छ नि, बुढी कुरा
माया गर्नु परेन,
80 वर्ष बुढीलाई पनि।
नसुन कि बुढी अँ नसुन ल।
ल त्यो नमर्दा
कराउने गर्छ, ए मिच्नु पर्ने हो।
अँ अँ मिच मिच मिच।
यस्तो चाहिँ नमर्दा, आफ्नै छोरा नमर्दा भएपछि
गुड। देख्यौ देख्यौ सासु, हेर त्यहाँ हेर।
जिन्दगी
यस्तो गर्ने यस्तो गर्ने।
हो, त्यसरी मिच।
स्वास्नी कहीँ
ए
हो,
पाइरहेछ है?
ए ए ए
त्यो भयो नि। देख्यौ कति माया गर्दैछ तिम्रो छोराले मलाई।
4-5 ठाउँ बिहा गरेर स्वास्नी लिएर आएर अझ पनि खुट्टा मिचेर बसी त।
मिचेर देख्यौ नि, हेर डाँडाले मरे कि यो बुढी काहीँ नभए कि काहीँ नभए कि डाँडाले छोराले खुट्टा मिचेरे भनेर।
थुक्क तेरो बुद्धिका, तेरो बुद्धि ल। आमामामामामामा, अब आफ्नो सामान गतिलो नभएपछि अरूलाई के दोष दिनु पर्यो?
आमामामामा, तर डाँडाले मरेको। गर बुढा गर, तिमी त ज्ञानी छौ ल, खुट्टा मिच।
यहीँ नै बाजा बजाएर कुमारी केटी ल्याउला भनेर
हो,
यस्तो हो
बस्यो नि, 80 वर्ष
हो, त्यसरी ल।
हो
थलथले बुढी लिएर आएर खुट्टा मिचेर बस्यो त।
हो, त्यो बुढी कराइरहन्छ कराइरहन्छ, तिमी खुट्टा।
हो। ए मालिस गरिराख्ने हो।
बुढा मिच मिच मिच।
होइन, यसलाई त म
तिम्रो आमा कराउँदै गर्छ न, उ गर्दै गर्छ के अरे।
ए
हो
मिच मिच मिच।
ल ल ल ल ल ल
के हो बुढो? ल त्यही त भनेको, रहेछ के यो सासु त।
पानी पो भिजायो। ओ भिजा भिजा भिजायो हो भिजायो।
तिम्रो आमा त कस्तो राक्षस रहेछ र पनि।
हजुर बाउले क्या हो
तेरा
अहिले त बेहोस भएर मरेर आँटेको थियो त, अहिले त पानीमा कराउन आउँछ त। हेर होइन, म पो पानी अब त आउँछ नि त।
तिमीहरू हेपेको हो मलाई यो लक्ष्मी होइन, यसलाई होइन, यसलाई म ए ए हिजो आएकी मान्छेले मलाई हेप्ने?
उहीँबाट जाउँ बरु, तिमीहरूको ढिकीसँग बस्नु हुँदैन। हिँड उतैतिर होटलतिर खाउँ, अनि उतैतिर बस्छन्, हामी उतै गएर खान्छौँ, तिमी
जा कुकुरको गुत्ता चाहिँ खानु गर, खाना आएको है।
भर।
एक्लै बस।
ए आमासँग बोल्नु, यहाँ बोल्न पनि नबोलेको राम्रो।
अँ
के कालो कुकुरले हगे होला लौरी साथी के
होटलतिर जाऊ,
धेरै नाटक भयो यो बुढीको, धेरै नाटक भयो।
बसेर खानु? के रे
होटलमा गएर खाएर उतै बस्ने।
अँ उतै गएर हिँड लु, हिँड।
के रे काली भातमा आएको आउने नि यहाँ फर्केर त्यहाँ कुकुरले हगे होला त कालो कुकुरको गुत्तो त्यही खानु आउँदिन के खाली कुकुरको सम्पत्ति खान्छु रे, मेरो तेरो सम्पत्ति खान आएकी हो भनेर भन्दिने थियो। तेरो बाबु गु खा गर त, तेरो लोरी सास के चाहिँ जानु गोठै बोकेर पनि लिएर त यो सम्पत्ति मेरो लुड्याउला, एक दुई वर्षमा त यो घर पनि कप्ला कुप्ला खाइसकौला, घर खेतै खाइसकौँ भनेर गोठै बोकेर लिएर आएको। अब बिहे गर्नु पऱ्यो भनेर छोरालाई मैले कुरा सुनाएको पनि बेकार भएछ। मैले भने त कुमारी केटी पो बिहे गरेर लिएर आउने भने त 80 वर्ष बुढी 70 वर्ष बुढी कहाँ 2-3 ठाउँ बिहे गरे, कता चौधरी कि स्वास्नी हुँ मरे, 3-4वटा बच्चा लिएर पनातिसम्म लिएर पहिला आएकी मेरो छोरासँग। मेरो त भाग्य पनि कस्तो होला, अब घर खेत सिद्ध्याउला 2 वर्ष जतिमा अनि हिँडाउला भनेर म बुढी एक्लै बसौँला भनेर होला यहाँबाट निकाली फर्केर आयो भने फेरि एक बाल्टिनी पानी लिएर बस्छु र दुईजना लोडी सानीलाई लड्छु यहाँबाट। कति चाहिँ हेपेको त है,